यो चुनाव कुनै क्यालेन्डरको चुनाव होइन, यो क्यालेन्डर भत्काएर आएको चुनाव। भाद्र 23 र 24 गतेले थुप्रै कुराहरू भत्काइदियो, त्यो मध्ये त्यसले एउटा हाम्रो चुनावको क्यालेन्डर पनि भत्काइदियो। एकैपल्ट चुनावलाई तानेर सारेर अगाडि लिएर आइदियो। हामी संसदको ठुलो पार्टी थियौँ, अहिले हामी संसदमा जान प्रयासरत छौँ। सरकारलाई एकैपटक भुइँमा ल्याइदियो। भाद्र 23मा के भएको थियो, भाद्र 24मा के भएको थियो, कसरी भएको थियो, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ, भइ पनि रहेको छ, भोलि पनि हुन्छ। तर एउटा कुरा हामी सबैले मान्नुपर्छ, 23 र 24 गते सडकमा उत्रिएका नागरिकहरू हुन् वा सडक नआइकन घरबाट उत्रेका नागरिकलाई होस्टेमा हैँसे गरिरहेका तिनका अभिभावकहरू हुन्। सबैले भनेको कुराको एउटा सार के हो भने देश जसरी चलिरहेको छ ठिक चलिरहेको छैन, देश जसरी चलिरहेको छ यसरी चलेर हुँदैन। देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। यो कुरा बदलिएन भने हामी यसलाई स्वीकार गर्दैनौँ। व्यक्त भएको भाव त्यही नै थियो। यो भावलाई अब कसरी ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने, बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ। सुन्यौँ मात्र होइन, स्वीकार्यौँ। स्वीकार्यौँ मात्र होइन, हामीले त्यसमा एक्ट पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। र हामीले भन्यौँ, देश बदल्छु, देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदल्यो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसरी नेपाली कङ्ग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ। र नेपाली कङ्ग्रेस पार्टी हामी बदलेर आज देश र नागरिकका बीचमा उभिएका छौँ। यो बदलिनु भनेको के हो? काङ्ग्रेस पार्टीको नेताको अनुहार बदलियो त्यस कारणले गर्दा काङ्ग्रेस बदलियो होइन। अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा हो, अनुहार बदलिएको होइन। नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा यसको सोच बदलिएको छ, यसको सङ्कल्प बदलिएको छ, अब यसको शैली बदलिन्छ, अब यसको काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ। नेपाली कङ्ग्रेस पार्टीले नागरिकको त्यो आह्वानलाई स्वीकार गर्यो, त्यसलाई सम्मान गर्यो, त्यसलाई सलाम गर्यो। खास गरिकन जेनजी जसलाई हामी भन्छौँ, नवयुवा जो सडकमा आए, जसले देश बदलिनुपर्छ भन्ने एउटा भाव व्यक्त गरे, त्यो भावलाई यसले लियो, टिप्यो, सम्मान गर्यो, ग्रहण गर्यो। र आज म नयाँ सोचका साथमा, नयाँ सङ्कल्पका साथमा, नयाँ जोसका साथमा, नयाँ योजनाका साथमा उभिएको छु भनेर काङ्ग्रेस उभिएको छ।